नेपाली सेनाले सम्झाइ बुझाइ गर्दै उहाँहरूलाई पठाइरहेको अवस्था देखिन्छ र यो बेला बिना काममा नहिँडौँ, यो अत्यावश्यक काम बाहेक नहिँडौँ, यो दृश्य हामी देखाइरहेका छौँ। नेपाल पुलिसको गाडी यति बेला सडकमा छ र नेपाल पुलिसले अब यहाँ यो नक्साल अगाडि सुरक्षा दिइरहनु भएको छ।
तर हिजो जे भयो नि त्यसबाट हाम्रो देश पछाडि नजाओस्, अगाडि जाओस्। जुन हाम्रो यो प्रोटेस्टको माग थियो त्यो अगाडि नै जाओस्। कलेजहरू जलाए, युवाको लागि थियो यो, त्यही स्टुडेन्टको लागि थियो, त्यही स्टुडेन्ट पढ्ने कलेज आज जलाए। 12 क्लासमा पढ्नेहरू बच्चाहरू, अब त्यो ग्लोबलमा पढ्ने बच्चाहरूले पनि पढ्न पाइरहेको छैनन्। जुन युवा भनेको थिएँ नि, मैले आफ्नै आँखाले देखाएको छौँ, युवा थिएनन् है, जेनजिज थिएनन्, एकदमै पुरानो पुरानो त्यो के भन्छ सोच भएका मान्छेहरू, 40-50 वर्षका मान्छेहरू, उहाँहरू आएर जलाइरहनु भएको थियो, उहाँहरू आएर सार्वजनिक सम्पत्तिहरू क्षति गरिरहनु भएको थियो, दुरुपयोग पनि भइरहेको थियो।
दुरुपयोग पनि भइरहेको
अनि त्यो हामीलाई चाहिएको थिएन। आफ्नो घरबाट निस्किने आँट गर्नुहोस्, तर सकारात्मक कामका लागि गर्नुहोस्।
अब सकारात्मक कामका लागि गर्नु।
आँट गर्नुहोस् कसको लागि? सकारात्मक कामको लागि। सेफ्टी लिनुहोस्, सेफ्टी हेर्नुहोस्, आफ्नो माहौल हेर्नुहोस्। घरको वरिपरि टाढा टाढा पनि जानु परेन, माइती घरै जानुपर्छ भन्ने छैन। घरको वरिपरि जहाँ जहाँ फोहोर भएको छ त्यहाँ त्यहाँ सफा गर्नुहोस्, त्यहाँ त्यहाँ गर्नुहोस्। अनि जति सक्दो हुन्छ यो हाम्रो देशलाई फेरि हाम्रो देश भन्ने लायक चाहिँ बनाउनुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
जेनजीका युवाहरूले जसरी अहिले सडकमा भएको फोहोर व्यवस्थापन गरिरहनु भएको छ, युवाहरू लागिरहनु भएको छ। नमस्कार, स्वागत गरेँ। यहाँको नाम परिचय भनौँ न।
नमस्ते, मेरो नाम चाहिँ स्वर्णव, म चाहिँ यहीँ नक्साल बस्छु।
नक्साल बस्नुहुन्छ, यो सरसफाइ आफै जुटिरहनु भएको छ।
हजुर।
कति बेलादेखि हो? बिहानदेखि नै हो?
हजुर, बिहानदेखि चाहिँ नभनौँ, किनभने हामीलाई पनि डरको माहौलै थियो होइन। घरमा पनि अब सबैजनाले नजानु नै भन्छन्, जस्तो हिजोको हालत थियो। अब त पुलिसबाट होइन, हामीलाई जनताबाट नै डर भइसक्यो होइन। जुन गोली लागेर हिजो अस्ति यो हाम्रो युवाहरू मरे, त्यही गोली अहिले आम जनताहरूले लिएर तर्साइरहेका छन् होइन। अनि हाम्रो प्यारेन्ट्सहरूलाई नि अब डर लाग्छ नि त, अब नजा, जे हुन्छ हुन्छ, नजा भन्नुहुन्छ। अनि हामी चाहिँ भर्खर भर्खर अलिकति माहौल कम भएपछि हाम्रो एरियामा चाहिँ सफा गरौँ, किनभने जसरी हुन्छ त्यसरी हुन्छ गरेर गरौँ भनेर हो हामीले चाहिँ गरेको।
अब सफाइमा आफै अब जति फोहोर भयो भयो, अब सफा गर्नुपर्छ भनेर आउनुभयो।
हजुर हजुर, सफा नै गर्नु पऱ्यो, अब रिबिल्ड त गर्नु पऱ्यो नि त होइन। हामीले जेनजिजहरूले यो माग त थिएन हाम्रो, यस्तो सबै के अरे महत्त्वपूर्ण भवनहरू सबै जलाए, सर्वोच्च अदालत जलाए, सिंहदरबार जलाए, त्यो त हाम्रो माग थिएन नि त। तर अब जे जे भयो भयो होइन, अब त्यसलाई न रोएर बसेर हुन्छ न पुरपुरोमा हात हालेर बसेर हुन्छ। तर अगाडि आएर के गर्न त सकिन्छ नि त। अगाडि आएर एउटा सानो सिङ्खा पनि उठायो भने त त्यो पनि एउटा मद्दत त हो नि त होइन। जसरी हुन्छ त्यसरी हुन्छ, हामीले अगाडि आउनु पऱ्यो। एकजना मात्र होइन, दुईजना मात्र होइन, एकजना दुईजना भएरै हुल बन्ने हो क्या होइन। त्यही भएर आफ्नो घरबाट निस्किने आँट गर्नुहोस्, तर सकारात्मक कामका लागि गर्नुहोस्।
अब सकारात्मक कामका लागि गर्नु।
आँट गर्नुहोस् कसको लागि? सकारात्मक कामको लागि। सेफ्टी लिनुहोस्, सेफ्टी हेर्नुहोस्, आफ्नो माहौल हेर्नुहोस्। घरको वरिपरि टाढा टाढा पनि जानु परेन, माइती घरै जानुपर्छ भन्ने छैन। घरको वरिपरि जहाँ जहाँ फोहोर भएको छ त्यहाँ त्यहाँ सफा गर्नुहोस्, त्यहाँ त्यहाँ गर्नुहोस्। अनि जति सक्दो हुन्छ यो हाम्रो देशलाई फेरि हाम्रो देश भन्ने लायक चाहिँ बनाउनुपर्छ।
अब के भन्नुहुन्छ युवा चेन्जेसहरूलाई, जस्तो अहिले जुन प्रकारको सकारात्मक अब सन्देश प्रवाह भइरहेको छ, अब प्रदर्शनले मात्रै हुँदैन, अब नयाँ नेपाल बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, युवाहरूलाई के भन्नुहुन्छ?
अब नयाँ नेपाल बनाउनलाई त अब हाम्रो आफू नै चाहियो होइन, अरूमा अब भर परेर हुँदैन। हामीले युवा नेताको लागि गऱ्यौँ, हामीले युवाको लागि गऱ्यौँ है। तर जुन यो प्रोटेस्टले, जुन यो आन्दोलनले मोड लियो नि, त्यो हाम्रो माग थिएन है। हाम्रो माग थियो जस्ट जुन जुन नेताहरू टाउकेहरूले हामीलाई अत्याचार गरिरहेका थिए, भ्रष्टाचार गरिरहेका थिए, उहाँहरूले गरेको भ्रष्टाचार, उहाँहरूले गरेको क्राइमको उहाँहरूको त्यसको परिणाम पाउन् होइन, त्यसको सजाय पाउन् भन्ने हाम्रो माग थियो है। उहाँहरूले घोडा टेके, तर जुन युवा भनेको थिएँ नि, मैले आफ्नै आँखाले देखाएको छौँ, युवा थिएनन् है, जेनजिज थिएनन्, एकदमै पुरानो पुरानो त्यो के भन्छ सोच भएका मान्छेहरू, 40-50 वर्षका मान्छेहरू, उहाँहरू आएर जलाइरहनु भएको थियो, उहाँहरू आएर सार्वजनिक सम्पत्तिहरू क्षति गरिरहनु भएको थियो, दुरुपयोग पनि भइरहेको थियो।
दुरुपयोग पनि भइरहेको थियो।
अनि त्यो हामीलाई चाहिएको थिएन है। अब जेनजिजहरूले आफ्नो पावर देखाए, आफ्नो योग्यता देखाए है। अब त्यो योग्यता सही सही ठाउँमा नै पुर्याउनु पर्यो, सही ठाउँमा लानु पर्यो। तिनीहरू जेनजिज थिएन जसले हिजो त्यस्तो कामहरू गरे, तिनीहरू पागल बुद्धि भ्रष्ट भएका मान्छेहरू थिए है। अब तिनीहरूलाई कसरी गर्नुपर्छ, त्यो उनीहरूले भ्रष्ट पारेको सार्वजनिक सम्पत्तिलाई कसरी माथि ल्याउनुपर्छ, एक एकजना मिलेर कसरी गर्नुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ है। अब देशलाई एउटा चरणबाट त माथि ल्याइयो, तर हिजो जे भयो नि त्यसबाट हाम्रो देश पछाडि नजाओस्, अगाडि जाओस्। जुन हाम्रो यो प्रोटेस्टको माग थियो त्यो अगाडि नै जाओस्। कलेजहरू जलाए, युवाको लागि थियो यो, त्यही स्टुडेन्टको लागि थियो, त्यही स्टुडेन्ट पढ्ने कलेज आज जलाए। 12 क्लासमा पढ्नेहरू बच्चाहरू, अब त्यो ग्लोबलमा पढ्ने बच्चाहरूले पनि पढ्न पाइरहेको छैनन्, एक्जाम आउँदैछ उनीहरूको त यसले गर्दा इयरलै लस हुने पनि सम्भावना छ नि त, होइन? सो त्यो भएको कारणले अब जे क्षति भयो भयो, अब क्षति गर्न होइन, अब सफा गर्न, अब राम्रो उन्नति प्रगति, देशको प्रगतिको लागि उठौँ है, सबजना एकजुट हौँ अनि अगाडि बढौँ। त्यही हो, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। हस्, अरू भाइहरू। दर्शकबिन, यति बेला हामी यो दिल्ली बजार कारागार बाहिर छौँ। यो बाहिरको दृश्य हो, तपाईँलाई देखाइरहेका छौँ। नेपाली सेनाले यति बेला कमान्ड लिएको छ। नेपाली सेनाले दिल्ली बजार कारागारलाई कमान्ड लिइसके पछाडि जुन प्रकारको दिल्ली बजार कारागारमा जुन घटना भयो भनेर आइरहेको थियो र अहिले भने त्यो स्थिति नियन्त्रणमा आइसकेको अवस्था छ। हेर्नुहोस्, दिल्ली बजार कारागार बाहिरको यो दृश्य हो। नेपाली सेनाका सेनाहरू सडकमा छन् र यसै गरी नेपाल प्रहरी पनि अहिले सडकमै छ र नेपाली सेनाका गाडीहरू यहाँ छन् र नेपाल प्रहरी, सशस्त्र प्रहरी सडकमा अहिले यो उद्धारका निमित्त खटिएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र नेपाली सेनाले सम्झाइ बुझाइ गर्ने अवस्था अहिले पनि रहन्छ। यो पुतली सडकको दृश्य हो। हामी पुतली सडकमा रहेका छौँ। प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूसँग जोडिएका छौँ र पुतली सडकमा पनि अहिले सेनाले नियन्त्रणमा लिइसके पछाडि सम्झाइ बुझाइ गर्दै प्रहरीले नेपाली सेनाले सम्झाइ बुझाइ गर्दै पठाइरहेको अवस्था छ र नेपाली सेनाको नियन्त्रणमा रहेको छ। नेपाली सेनाले नियन्त्रण गरिसके पछाडि अहिले उहाँहरूले नागरिकहरूको सुरक्षाका लागि, आम नागरिकहरूको सुरक्षाका लागि उहाँहरू खटिनु भएको छ। यो दृश्य देखाइरहेका छौँ। कर्फ्यू जारी गरिएको छ। कर्फ्यू जारी गरिसके पछाडिको दृश्य जहाँ नेपाली सेनाले सुरक्षा दिइरहेको छ र नेपाली सेनाले सुरक्षा दिइसके पछाडिको यो दृश्य हामी देखाइरहेका छौँ। अहिले शान्त काठमाडौँ, सफा काठमाडौँ, सुग्घर काठमाडौँ बनेको छ। यो काठमाडौँको दृश्य हो। हेर्नुहोस्, ठाउँ ठाउँमा जसरी हिजोको प्रदर्शनले विभिन्न ठाउँमा जुन प्रकारको फोहोर बनेको थियो त्यो सफा गर्नका लागि जेनजीका युवा आफै सडकमा उत्रिएका छन् र जेनजीका युवाले सडकमै उत्रेर आफै सफा गरेका छन् र सफा हुने अवस्था पछिल्लो समय बन्दै गएको छ। अब नेपाल बनाउनु पर्ने बेला भएको छ। अब सुन्दर नेपाल बन्नुपर्ने बेला भएको छ। यो सबैमा सन्देश पठाइदिनुहोला, यो सन्देश दिनुहोला। यो दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, राजधानी काठमाडौँको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। आज जेनजीको प्रदर्शन रोकिसके पछाडि नेपाली सेनाले कमान्ड गरिसके पछाडिको यो दृश्य हो र काठमाडौँ। दर्शकवृन्द नमस्कार, हामी सिंहदरबार परिसर बाहिर छौँ। यो प्रत्यक्ष रूपमा प्रसारण मार्फत यहाँहरूसँग जोडिएका छौँ। जेनजीको प्रदर्शन पछाडि अहिले नेपाली सेनाले अब नियन्त्रणमा लिइसके पछाडिको यो दृश्य देखिरहेका छौँ। नेपाली सेनाले सम्झाइ बुझाइ गर्दै उहाँहरूलाई पठाइरहेको अवस्था देखिन्छ र यो बेला बिना काममा नहिँडौँ, यो अत्यावश्यक काम बाहेक नहिँडौँ, यो दृश्य हामी देखाइरहेका छौँ। र अहिले नेपाली सेनाले अब नियन्त्रणमा लिइसके पछाडि काठमाडौँ शान्त बन्दैछ, काठमाडौँ सफा बन्दैछ, काठमाडौँ सुन्दर बन्दैछ। तपाईँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ यहीबाट सबैजना शान्त भएर आफ्नो ठाउँमा बस्नुहोला, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला। यो पीडाको क्षण छ। अब जे जे भयो भयो, अब जे जे भयो भयो, अब योभन्दा बढी नहोस्। अब योभन्दा बढी राज्यले तपाईँ हामीले यो थेग्न सक्ने अवस्था छैन। राज्यका संरचनाहरूमा जुन प्रकारको क्षति भएका छन्, अब ती जे हुनुभयो, अब ती बनाउने बेला भएको छ। सबैले एक ठाउँमा आउनुपर्ने बेला भएको छ र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला। नेपाली सेनाले कमान्ड गरिसके पछाडि अहिले शान्त बन्दैछ देशको राजधानी काठमाडौँ। बाहिरको यो दृश्य, यो सिंहदरबार वरपरको दृश्य हो, हामी तपाईँलाई देखाइरहेका छौँ। र जेनजीका युवाहरू जसरी अहिले आफै सडकमा उभिएर, सडकमा आएर अब यो सफा गरिरहेका छन्, सरसफाइमा जुटेका छन् र यो सरसफाइमा जुटिसके पछाडि यो दरबार मार्ग हो। दरबार मार्गको दृश्य देखाइरहेका छौँ। दरबार मार्ग बाहिर छौँ। यो दरबार मार्ग बाहिरको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
र दरबार मार्ग पनि अहिले शान्त छ। यो शान्त सुनसान रहेको छ। दरबार मार्गको प्रहरी कार्यालयमा पनि क्षति पुगेको भन्ने समाचार हिजै आइसकेको थियो र त्यहाँको अवस्था पनि के छ हामी यति बेला यहाँहरूलाई त्यो प्रत्यक्ष रूपमा देखाउनेछौँ। हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। यति बेला प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई काठमाडौँको पछिल्लो ताजा अवस्था, ताजा अपडेट गराइरहेका छौँ। राजधानी काठमाडौँको प्रत्येक ठाउँबाट हामी अपडेट गराइरहेका छौँ। नारायणहिटी दरबार बाहिरको यो दृश्य हो, नारायणहिटी बाहिरको दृश्य र यता दरबार मार्ग प्रहरी कार्यालय, प्रहरी प्रभाग दरबार मार्गको यो प्रहरी प्रभाग कार्यालय हेर्नुहोस्, यसको अवस्था पनि यस्तो छ। यो पनि सिसा, बाहिरको सिसाहरू फोडिएको छन् र केही आगजनी समेत भएको छ र प्रहरी कार्यालयहरू अहिले सरसफाइ गरिँदैछ। यो सफा गरिँदै गरेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। प्रहरी वृत्तको यो अवस्था हो। यो पछिल्लो ताजा अपडेट हामी यहाँहरूलाई दिइरहेका छौँ। प्रहरी वृत्त दरबार मार्गको यो दृश्य, यहाँ पनि यो अब सरसफाइ भइरहेको छ, सरसफाइको अवस्था छ, अहिले सरसफाइ गरिँदैछ। हेर्नुहोस् यो अवस्था, यो अत्यन्तै दुःखदको क्षण पनि हो, यो दुःखदको घडी पनि हो। अब जे जस्तो भए पनि यो राज्य बचाउनु पर्ने बेला भएको छ, यो जो गर्ने बेला भएको छ। त्यता सरसफाइ पनि हुँदै रहेछ, यो बाटो बाटोमा सरसफाइ गरिँदैछ। हेर्नुहोस्, युवा पुस्ता नै सडकमा अहिले सरसफाइमा जुटेका छन्। प्रहरी कार्यालय बाहिरको यो दृश्य हो देखाइरहेका छौँ। प्रहरी कार्यालय बाहिर, यो दरबार मार्ग बाहिरको दृश्य हो। दरबार मार्ग बाहिरबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सरसफाइ गर्दै हुनुहुन्छ युवाहरू, सरसफाइमा आफै जुट्नु भएको छ। र अब यसरी नै हो राष्ट्र निर्माण गर्ने। अब राष्ट्र निर्माण गर्ने बेला भएको छ। अब जति क्षति भयो भयो, अब थप क्षति हुन नदिन अब बस्नुपर्छ। अब यो बेला सबै एकजुट हुनुपर्छ र सबै एकजुट हुनुपर्छ भन्ने एकताको सन्देश यति बेला गइरहेको छ र एकताको सन्देश उहाँहरूले दिइरहनु भएको छ। हामी अत्यन्तै हिजोको कुराले दुखी छौँ, तर अबको परिस्थिति आउँदा अहिलेको परिस्थिति हेर्दा अत्यन्तै खुसी छौँ, किनभने यो बेला सबैजना संयमित बन्नुभएको छ। यो बेला सबैले हातेमालो गरिरहनु भएको छ, एक अर्कामा हातेमालो गरिरहनु भएको छ। यो दरबार मार्ग बाहिरको दृश्य हो। यो दरबार मार्ग बाहिरतिरको दृश्य देखिरहेका छौँ। सडकमा केही सवारी साधनहरू अहिले फ्याट्टफुट्ट रूपमा देखिएका छन्। यद्यपि बानेश्वर एरिया, संसद भवन, सिंहदरबारतिर निकै न्यून मात्रामा भए पनि यहाँ भने केही अलि फ्याट्ट अलि बढी देखिएका छन्। र यो दृश्य हामी यहाँको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। प्रत्यक्ष लाइभ मार्फत यहाँलाई जानकारी गराइरहेका छौँ। अहिलेको पछिल्लो ताजा अपडेट गरिरहेका छौँ। यहाँको सडकहरू सदाझै आज पनि शान्त देखिन्छ। यो सन्देश फैलाइदिनु होला, सबैतिर फैलाइदिनु होला, यो सन्देश सबैतिर पठाइदिनु होला। अब जेनजीका युवा पुस्ताहरू वार्तामा जुटेका छन्। जेनजीका युवा पुस्ताले आफूसँग भएको नेतृत्व र आफ्ना सही नेतृत्व चुन्ने मौका पाएका छन्, र त्यो मौका सुरुवात गरिरहेका छन् र त्यो मौका यति बेला उहाँहरूले सदुपयोग गरिरहेका छन्। र यो बाहिरतिरको दृश्य हामी देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यसरी सडकमा फोहोरहरू जम्मा गरिएको छ। ठाउँ ठाउँका फोहोरहरूलाई एक ठाउँमा थुपारिँदैछ। यो नक्साल एरियातिर आइपुगेका छौँ हामी। नक्साल जहाँ नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय पनि रहेको छ र यो नक्सालको पछिल्लो दृश्य हो। हेर्नुहोस्, अहिले सडकमा सबैले शान्ति एकताको बाटो र एकताको सन्देश दिइरहनु भएको छ। बख्तरबन्द गाडी यो देख्न सक्छौँ हामी। नेपाल पुलिसको गाडी यति बेला सडकमा छ र नेपाल पुलिसले अब यहाँ यो नक्साल अगाडि सुरक्षा दिइरहनु भएको छ। यो नक्सालको हो, यो नक्सालको दृश्य। नेपाल प्रहरी पनि सडकमा छ। नेपाल प्रहरीले पनि सुरक्षा प्रदान गरिरहेको छ ठाउँ ठाउँमा र यो एउटा सन्देश सकारात्मक रूपमा अहिले नक्साल बाहिर हामी देख्न सक्छौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो बाहिरको दृश्य हो। पानी वितरणका लागि पनि खटिएका छन् युवाहरू, पानी वितरण पनि गरिरहनु भएको छ। यो सकारात्मक सन्देश एकातिर गइरहेको छ। अहिले काठमाडौँको यो पछिल्लो ताजा अवस्था देखाइरहेका छौँ। यो नक्साल नेपाल प्रहरीको केन्द्रीय कार्यालय बाहिर, नेपाल प्रहरीको केन्द्रीय कार्यालय बाहिरको यो दृश्य हो। प्रहरी यसरी सुरक्षामा खटिएको छ। अहिले सम्भवतः अब प्रहरीले यो सुरक्षालाई सबैलाई ध्यानमा राखेर यो सुरक्षा प्रदान गरिरहेको छ। हामी नक्सालमा छौँ र अब अहिले उहाँहरूको मुखमा पनि एक प्रकारको मुस्कान पनि त्यो देखिन्छ, किनभने अब देश बनाउनु पर्ने बेला सबैको जिम्मामा रहेको छ। उहाँहरूमा पनि त्यो जिम्मेवारी थपिएको छ र अब नयाँ नेतृत्वका लागि जसरी चर्चा गरिँदैछ त्यो नेतृत्वका लागि उहाँहरूले पनि आग्रह गरिरहनु भएको छ। नेपाल पुलिसको यो बख्तरबन्द गाडी हो, यो देख्न सक्छौँ हामीले। यो गाडी तपाईँहरूलाई देखाइरहेका छौँ। यो नक्साल एरिया हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ, प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ। ठाउँ ठाउँमा नेपाल प्रहरी, नेपाली सेना, अझ विशेषतः नेपाली सेनाले काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा हिजो 10 बजेबाट टेक ओभर गरिसके पछाडि अत्यन्तै यो एउटा सकारात्मक रूपमा सन्देश गइरहेको छ। अहिले शान्त अवस्था रहेको छ भनेर पनि यो अवस्था गइरहेको छ र तपाईँहरू पनि अनावश्यक काम बाहेक बाहिर ननिस्किदिनु होला र यो शान्ति, एकता र सकारात्मकको कुरा गरिदिनु होला र यो सकारात्मक कुराको सबैले चर्चा परिचर्चा गर्नुहोला र यसरी विभिन्न ठाउँमा भएका फोहोरहरूलाई एक ठाउँमा जम्मा पार्ने र त्यसलाई व्यवस्थापन गर्ने, सरसफाइ गर्ने क्रम पनि जुटिरहेको छ। राजधानी काठमाडौँबाट जेनजीकै युवा, अझ जेनजी पुस्ताको युवा भनौँ, जो पुस्ताहरू आफै सडकमा खटिएका छन्, आफै सडकमा खटिएर सरसफाइ गरिरहेका छन्, जुटिरहेका छन्। कोही कोही युवाले, कतिपय युवाहरूले पानी वितरण पनि गरिरहेका छन्, प्रहरीलाई सहयोग गरिरहेका छन्, युवाहरूलाई सहयोग गरिरहेका छन्।